अब आकार प्रकार ठुलो सानो भन्ने कुरा त समयले देखाउँछ, कहिले सानो होला कहिले ठुलो होला, सबैको आकार एकै समान हुँदैन। अब जहाँसम्म हाम्रो पार्टीको विद्रोहको औचित्य अझसम्म साबित भएको छैन, पुष्टि भएको छैन भन्ने कुरा राख्नुभयो, यो चाहिँ गलत हो। किन भन्दाखेरि हाम्रो विद्रोहको औचित्य भनेको दिन प्रतिदिन पुष्टि हुँदैछ, ताकि त्यो पार्टीभित्रबाट पनि दिन प्रतिदिन विद्रोह हुँदैछ, कारवाही गर्ने तहसम्म पुग्दैछ, पुगिरहेको छ र लामो समयसम्म काम गरेका, एकदम जेन्युन काम गरेका मान्छेहरू, कठिन कालमा पार्टीलाई स्थापित गरेका, पार्टीलाई विस्तार गरेका व्यक्तिहरू त्यो पार्टीबाट बाहिर जाँदैछन्। भन्नुको अर्थ भनेको राम्रा मान्छेहरूलाई, एउटा स्वाभिमानी मान्छेहरूलाई त्यो पार्टीभित्र बस्न सक्ने वातावरण छैन। हिजो हाम्रो एउटा आरोप पनि त्यही थियो, होइन? जुन त्यो पार्टीको नेतृत्वको दम्ब र घमण्ड छ, जुन एमालेबाट बामालेमा परिणत भएको छ, त्यसमा कति पनि फरक भएको छैन। जो प्रतिगमनको गोटियार भएर त्यो पार्टीका नेतृत्वले जे काम गरेका थिए त्यो अहिलेसम्म पनि स्वीकार्य भएको छैन। भनेपछि जसरी दलाली तन्त्रलाई त्यो पार्टीले प्रश्रय दिएको थियो, नेतृत्वले प्रश्रय दिएको थियो, अनि कमिसन तन्त्रलाई प्रश्रय दिएको थियो, त्यो पार्टीका केन्द्रीय तहका नेताहरूसँग अनेक खालका सांस्कृतिक विचलनबाट विचलित छन्, उनीहरूको बारेमा कारवाही हुँदैन, उनीहरू नै सबभन्दा प्यारा हुन्छन् र जो मान्छे सोझा साझा, जो इमान्दार र अनुशासित हुन्छन्, ऊ कारवाहीको भागीदार हुन्छन् भने अनि हामीले जो विद्रोह गरेको औचित्य पुष्टि भएको छैन र।